जय मसीह। म सुरेश लाम्बा तपाईहरुको माझमा एकपटक फेरि परमेश्वरको महिमा भएको होस् तपाईहरु मेरो जीवनबाट र परमेश्वरको प्रशंसा भएको होस्। तपाई हिँड्ने हरेक बाटोबाट, तपाई आउने हरेक क्षेत्रबाट, तपाई जाने हरेक मण्डली या चर्चबाट केवल केवल येशू ख्रीष्टकै महिमा भएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थिति पनि बदलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि बदलिँदैन। त्यो वचनले हामीलाई जिउन सिकाएको छ। त्यो वचनले हामीलाई हरेक दिन अगाडि बढ्न सिकाएको छ। आउनुस्, आज पनि हामी वचनबाट हेर्नेछौँ। वचनले के भन्छ त? संसारमा हाहाकार मचेको बेला, संसारमा समस्या आइराखेको बेला तपाईले आफैलाई कसरी चोखो राख्नु भएको छ? अथवा संसारमा हिजोआज हामी हेर्दै जाँदा तपाईले आफूलाई ख्रीष्टको लागि कसरी बचाउनु भएको छ त? के तपाई सुरक्षित हुनुहुन्छ? सुरक्षित हुनुहुन्छ त कसरी हुनुहुन्छ? यो कुरा याद गर्नुपर्ने या जान्नुपर्ने अवस्था आइपुगेको छ। हाम्रा ढोकामै विरोधी आइसकेका छन्। हाम्रा ढोकाको नजिकै विरोधीहरूले बास गर्न थालेका छन्। कति बेला यिनीहरू घरको ढोकाबाट बाहिर निस्कन्छन् र यिनीहरूलाई खाउँ या यिनीहरूलाई फहराउँ भनेर पर्खिराखेका छन्। प्रियहरू, यस्तो अवस्थामा पनि तपाईले ख्रीष्टलाई कसरी आफ्नो जीवनमा राख्नु भएको छ? तपाईले आफैलाई यस्तो अवस्थामा पनि कसरी ख्रीष्टसँग बनिरहनु भएको छ? या कसरी तपाईले आफूलाई ख्रीष्टसँग आफ्नो जीवन या आफ्नो विश्वासलाई बनाइराख्नु भएको छ? यो कुरा याद गर्नुपर्नेछ। एक दिन जब चेलाहरूले येशू ख्रीष्टसँग आएर सोधे र भने, प्रभु, हामीलाई अन्तिम दिनहरूको बारेमा भन्नुहोस्। मत्ती 24 अध्यायको 1 पदमा आइपुग्दाखेरि हामी यहाँ थाहा पाउँछौँ। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकोमा आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्ध जाति र राज्यको विरुद्ध राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। हालेलुया। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो। मैले अघि सुरुवातमा तपाईलाई यसरी भने, तपाई यो अन्तिम दिनहरूमा कसरी आफैलाई सुरक्षित राख्दै हुनुहुन्छ?
अनि यसको 4 पदमा या हेर्दै जाँदाखेरि 4 र 5मा येशूले भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भरममा नपारोस्। हिजो आज यस्ता भरममा पार्ने शिक्षाहरू धेरै तपाईँ र मेरो अगाडि आइपुगेका छन्। हेर्दै जाँदाखेरि वचन पनि त्यही बोलिराखेको हुन्छ, हेर्दै जाँदाखेरि सबै कुरो त्यही हुन्छ, तर उनीहरूका चालचलन अथवा उनीहरूका विचार वा उनीहरूको पहिरन, उनीहरूको स्वभावबाट हामी यो थाहा पाउँछौँ कि उनीहरू कतिका छन्। उनीहरू हिँड्ने हरेक पाइलाहरूबाट हामी थाहा पाउँछौँ कि उनीहरू कस्ता मानिसहरू हुन्। मैले हिजो मात्रै एउटा भिडियो हेर्दै थिएँ। मेरी पत्नी नम्रताले मलाई यसको बारेमा देखाउँदै थिइन्। मैले हेर्दै थिएँ, त्यहाँ थुप्रै मानिसहरू भिड लाखौँ या करोडौँमा थिए। अनि प्रचारक र प्रचारकको स्त्री पनि त्यस्तै प्रचार गर्ने थिए। तर दुःखको कुरा, उनीहरूको पहिरन, उनीहरूको स्वभाव संसारबाट आएको थियो। उनीहरूको पहिरनमा सिन्दुरहरू, पोतेहरू, चुराहरू, रातो फेटाहरू उनीहरूले बाँधेर गलबन्दीहरू लगाएर उनीहरूले प्रचार गर्दै थिए। ईश्वर परमात्मा हुनुहुन्छ, ईश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ, उहाँसँग चल्नुपर्छ। प्रचारमा कुनै गलत थिएन, तर उनीहरूको हिँडाइ के थियो, उनीहरूको लगाइ के थियो? यस्तो लाग्थ्यो शैतानका यिनीहरू भारादार नोकरहरू हुन्। शैतानले आज मानिसहरूलाई यसरी भारादार नोकर बनाएर हिँडाइराखेको छ। मानिसहरू तपाईहरूको बीचैमा, तपाईँको नजिकै आइपुगेका छन् भड्काउनेहरू। यस्तो परिस्थितिमा तपाईँले आफैलाई कसरी बचाउनु भएको छ? के यस्तो परिस्थितिमा तपाईँले आफैलाई चोखो राख्न सक्नुहुन्छ? यदि चोखो राख्न सक्नुहुन्छ भने तपाईँ धन्यको हुनुहुन्छ, होइन भने आज तपाईँ तिनीहरूसँग रोमलिनु हुँदैछ। मेरो कुरा बुझ्नुहुँदैछ होला, रोमलिनु हुँदैछ या तिनीहरूसँग तपाईँ एउटै उसमा तिनीहरूको हलोमा जोतिनु हुँदैछ। यसै कारण ख्रीष्टले तपाईँलाई के भन्नुभयो? होसियार रहो, कसैले तिमीहरूलाई भरममा नपारोस्, किनकि धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। यी दिनहरूमा धेरैजना भड्किसकेका छन् तपाईँ र मेरा दाजुभाइहरू मध्येका। अनि ती भड्काउनेहरू टाढाबाट आएका थिएनन्, ती भड्काउनेहरू टाढाको देशबाट आएका होइनन्, कतै होइनन्, तिनीहरू चाहिँ तपाईँ र मेरो बिचैबाट निस्केका हुन्। शैतानले तिनीहरूलाई प्रयोग गरिराखेको छ। तपाईँ कहाँ हुनुहुन्छ मित्रहरू? के तपाईँले आफ्नो विश्वासलाई बनाएर राख्न सक्नुहुन्छ? त्यति बेला मानिसहरू म ख्रीष्ट हुँ भन्दै आउनेछन्। के तिमीले आफैलाई बचाउन सक्छौ? के तपाईँ ख्रीष्टको लागि अलग भएर बस्न सक्नुहुन्छ? के ख्रीष्टको लागि ख्रीष्टलाई मात्रै पर्खिन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने तपाईँ धन्यको मान्छे हुनुहुन्छ। हिजो आज नेपालमा यस्ता सेवकाई आइराखेका छन्। प्रियहरू, हामी नेपाली हौँ। हाम्रो हृदय, हाम्रो मन, हाम्रो खुन, हाम्रो विचारमा नेपालीको विचारहरू दौडिराखेको छ। जति बेला पनि हामी जुनै देशमा भए तापनि हामी नेपालीको बारेमा सोच्छौँ। आज हाम्रो देश आगोले डढिराखेको छ।
हाम्रो देशमा थुप्रै घटनाहरू घट्दैछन् हिजो आज। यस्ता उटपटाङका सेवकाई पनि हिजो आज निस्किराखेका छन्। मैले तपाईलाई भने त उनीहरू सिन्दुर पनि लाउँछन्, उनीहरू पोते पनि लाउँछन्, उनीहरू संसारको काम, नाम चाहिँ येशूको लिने, काम चाहिँ इजाबेल डाइनको गर्ने, नाम चाहिँ परमेश्वरको लिने, काम चाहिँ इजाबेलको गर्ने, नाम चाहिँ येशूको लिने, काम चाहिँ दुष्टको गर्ने। हिजो आज यस्ता सेवकाई हाम्रो देशबाट निस्केर गइराखेको छ। भड्काउने तपाईको बीचबाटै निस्केको छ। के तपाई आज होसियार हुनुहुन्छ? यहाँ जसले जता पाए पुच्छुर निमटेर लग्यो त्यतै जाँदै हुनुहुन्छ। यहाँ जसले जे भन्यो त्यही गर्दै हुनुहुन्छ। यहाँ तपाईँ कहाँ हुनुहुन्छ आज? तपाईँले यो कुरा याद राख्न पर्छ मित्रहरू। यदि तपाईँ यस्तो कुरा याद राख्नु हुँदै छैन भने तपाईँ बहकाउनुहुनेछ। मलाई यो भन्दै गर्दाखेरि हितोपदेश पढ्न साह्रै मन लाग्छ। 7 अध्यायतिर होला यसरी लेखिएको छ, हे मेरो छोरो, त आफैलाई सावधान राख। आउनुहोस् हामी हितोपदेश 7 अध्याय पढौँ है त। व्यभिचारको विरुद्ध बोलेका कुराहरू मलाई साह्रै मनपर्छ। यसरी लेखेको छ। एक दिन व्यभिचारिणीको विरुद्ध चेतावनी भनेर राजा सोलेमनले यसरी लेखेका छन्, हे मेरो छोरो, मेरो वचनहरू पालन गर र मेरा आज्ञाहरू तँभित्र भण्डार गरिराख। मेरा आज्ञाहरू पालन गर र तँ जीवित रहनेछस्। मेरा अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख, तिनलाई तेरा औँलामा औँठी झैँ लगाइराख, मनको पाटीमा ती लेखिराख। बुद्धिलाई भन तिमी मेरी बहिनी हौ र समशक्तिलाई चाहिँ आफ्नो परम मित्र भन्। तब तिनले तँलाई वेश्या र स्वेच्छाचारी स्वास्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछन्। 6 पदबाट मैले भन्न चाहेको कुरा तपाईलाई भन्न चाहन्छु। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने सिरा सादाहरूका माझमा छिटाहरूमध्ये एकजनालाई देखे जो बेसमझ रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइरहेको मैले देखेँ। साँझमा जब दिन अस्ताउँदै जाँदा रात अँध्यारो हुँदै जान्छ, तब एउटी स्त्री उसलाई भेट्न निस्केर आई। वेश्या झैँ पहिरेकी र धूर्त नियत भएकी चञ्चली र जिद्दीवाल स्त्री जो कहिल्यै घरमा बस्दैन, कहिले गल्लीमा कहिले चोकहरूमा हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्छे। याद राख्नुहोस्, बहकाउनेहरू यसरी गल्ली या चोकहरूतिर बसिराखेका छन्। त्यसैले नै उसलाई समातिर चुम्बन गरेर निर्लज चेहराले भनी, मैले घरमा मेलबली चढाउनु परेको छ। आज मैले आफ्नो भाकल पुरा गरेको छु, त्यसैले म तपाईलाई भेट्न बाहिर आएकी हुँ। मैले तपाईलाई खोजे, अहिले भेटाएकी छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रंगीन तन्ना बिछाएकी छु। मैले मेरो ओछ्यानमा मुर्र एलावा दालचिनी छर्केर सुगन्धित ल्याएकी छु। आउनुहोस्, बिहानसम्म हामी प्रेमको सागरमा डुबौँ। हामी प्रेममा मस्त हौँ। मेरो पति घरमा हुनुहुन्न, उहाँ त टाढै यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीमा रुपियाँ लानुभयो र पूर्णिमासम्म घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले त्यसलाई रन्न भुल्ल पारी मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई तुरुन्तै ऊ त्यसको पछि लाग्यो। कसाई खानातिर लागेको गोरु चाहिँ पासोतिर अघि बढिरहेको मृग चाहिँ तब बाणले त्यसको मुटुनी छिडी पठाउँछ। जालतिर बेगले उडेको चरा चाहिँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन।
हालेलुया। हितोपदेशले भन्छ 7 अध्यायले, जब हे मेरा छोराहरू हो, मेरो कुरा सुन, मैले भनेको कुरामा ध्यान दियो। तेरो हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालेर नजाऊ। धेरैजनालाई त्यसले नष्ट पारेकी छे, त्यसको शिकार बन्नेहरू असंख्य छन्। त्यसको घर पताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ। तपाईँले सुन्नुहुँदैछ? यस्तो परिस्थितिमा तपाईँले आफैलाई कसरी बचाउनु हुँदैछ त? यी दिनहरूमा यस्ता दिनहरू आइराखेका छन्। आज तपाईँका गल्ली र तपाईँका चोकहरूमा यस्ता बहकाउनेहरू आएका छन्। परमेश्वरका छोराहरूलाई बहकाएर, परमेश्वरको राज्यमा जाने व्यक्तिलाई बहकाएर, राजकुमारहरूलाई बहकाएर आज मानिसहरू कहाँ लाँदैछन्? मानिसहरू नर्कतिर या पातालतिर लगिराखेका छन्। यसै कारण म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँले आफैलाई चोखो राख्नै पर्छ, तपाईँले आफैलाई सुरक्षित राख्नै पर्छ। हिजो आज यस्ता शिक्षाहरू तपाईँ र मेरो बीचमा आएका छन् जसले तपाईँ र मलाई पाताल लगेर जान लागेका छन्। के तपाईँ होसियार हुनुहुन्छ? म त येशू ख्रीष्ट हुँ भन्दै आउनेछन्, म त्यहाँ छु, हेर येशू त्यहाँ छन्, हेर येशू त्यहाँ हुनुहुन्छ भन्नेहरू तपाईँहरूको माझमा आउनेछन्। तपाईँले यी दिनहरूमा आफैलाई कसरी सुरक्षित राख्नु भएको छ? यदि तपाईँले सुरक्षित राख्नु भएको छ भने कसरी राख्नुहुँदैछ, तपाईँ के गर्नुहुँदैछ, यो कुरा तपाईँले जान्न पर्ने हुन्छ र मैले जान्न पर्ने हुन्छ। येशू ख्रीष्टले यो कुरा उनीहरूलाई भनिदिनु भयो, सावधान रहो, तिमीहरू नघबराऊ, ती हुन आवश्यक छन्, युद्ध हुनेछन्, तिमीहरूलाई बहकाउनेछन्, धेरैलाई बहकाउनेछन्। हिजो आज धेरैजना बहकेर गएका छन्। त्यस्ता शिक्षा दिनेहरू, झुटा शिक्षा दिनेहरूको पछि हिजो आज धेरै व्यक्ति लागेर गइराखेका छन्। के तपाईँ आज तीहरूमध्ये एउटा हुनुहुन्छ? यदि एउटा हुनुहुन्छ भने तपाईँ र मैले यो कुरा के गर्नुपर्छ? याद गर्नुपर्छ। तपाईँ र मैले हिजो आज यी कुरा याद गर्नै पर्छ कि हामी कहाँ छौँ। आज म वचनमा कहाँ छु? आज मैले वचन कस्तो प्रकारले पढ्दैछु? आज मैले परमेश्वरको इच्छा कस्तो प्रकारले पालन गर्दैछु? अथवा आज म कुन ठाउँमा उभिराखेको छु भन्ने कुरा तपाईँ र मैले जान्न पर्ने दिनहरू आइपुगेका छन्। आज मैले ख्रीष्टको लागि आफ्नो जीवन कसरी बनाइराखेको छु, कसरी ख्रीष्टको लागि आफ्नो जीवन व्यतीत गरिराखेको छु भन्ने कुरा तपाईँ र मैले जान्न पर्ने दिन आइराखेका छन्। यदि तपाईँ आफैलाई बचाउन सक्नुभएको छैन भने तपाईँ र तपाईँको परिवार आज शैतानको हातमा पर्नेछ। प्रियहरू, येशू ख्रीष्टले त्यति बेला भन्नुभयो कि सावधान रहो, होसियार रहो, तिमीहरूलाई कसैले भरममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। धेरैजना यी दिनहरूमा बहकेका छन्। धेरैजना यी दिनहरूमा ख्रीष्टलाई छोडेर संसारपट्टि लागेका छन्। आज यस्ता शिक्षाहरू समाजमा आइपुगेका छन्। अब आउने दिनहरूमा झन् डरलाग्दो दिन आउँदैछ। के तपाईँले आफैलाई सुरक्षित राख्नुभएको छ? राख्नुभएको छ भने तपाईँ कहाँ हुनुहुन्छ? आजको वचन म आज तपाईँलाई क्वेसन्समा छोड्छु। भोलि फेरि हामी यसै पाठबाट बातचित गर्नेछौँ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको ढोका खोलेर बाहिर निस्किँदा बित्तिकै बैरीहरू बहकाउनेहरू तपाईँको नजिक आउँदैछन्। तपाईँ कहाँ हुनुहुन्छ?
याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।